दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने अझै पनि भूपेन्द्रले भुन्टीलाई सताउन र दुःख पीडा दिन छाडेका छैनन् र अझै पनि भुन्टीप्रति नकारात्मक सोचहरू राखिरहने भूपेन्द्रले भने अब जेरीसँग मिलेर जेरीकै सहमति र दुवैजनाको योजनाबद्ध तरिकाबाट भुन्टीलाई फसाउनका लागि जेरीका एक केटा साथीलाई पठाएकी हुन्छन्। हो साथीहरू, यता भूपेन्द्रका दाजुले अब जेरीलाई यस्तो अवस्थामा यानि कि भुन्टी र भूपेन्द्रको सम्बन्धमा आएर सबै कुरा बिगारेर यानि कि भूपेन्द्रको स्थिति यानि कि मानसिक स्थिति ठिक छैन भन्ने कुरा मैले जानेको छु र अब पछि केही गर्यो भने भुन्टीलाई दुःख दिने यसले तिमीलाई पनि पछि दुःख दिन्न भनेर भन्न कहाँ सकिन्छ र त्यसैले आफ्नो बाटो लाग्दा ठिक होला। पछि भूपेन्द्रको बानी यस्तो रहेछ भनेर भन्न पाउने छैनौ तिमीले। हुन त अब सबै श्रीमान श्रीमती हुन् भनेर दुवैजनाको सम्बन्ध यसरी बिगार्नका लागि आउने अनुहार हेर्दै एक पैसाको बुद्धि छैन जस्तो छ, तिमीलाई के भनिरहँ र भनेर भनेका हुन्छन् भने अब यता जेरी भने भूपेन्द्रको कान फुक्नतर्फ लाग्छिन् र तिम्रो र मेरो सम्बन्ध राम्रो भएको पक्कै पनि दाजुले यानि कि तिम्रो दाइले देख्न सक्दैनन् जस्तो छ भूपेन्द्र, अब हामीलाई छुटाउनका लागि जुनै पनि अवस्था चाल्नुहुन्छ होला र भुन्टीले चालेको हरेक कदममा साथ र सपोर्ट दिनुपर्छ भन्नेमा लागि परेका छन्। अब त्यसलाई हटाउनका लागि के गर्ने होला भनेर भनेकी हुन्छन् भने यता भूपेन्द्र पनि अब तिमीले जे भन्छौ त्यही गर्ने र अब त्यसलाई मैले फसाउनका लागि यस्तो योजना बनाएको छु भनेर भने पश्चात भूपेन्द्र पनि सिधै स्वीकार गरेका हुन्छन्। हो साथीहरू, अब यतिसम्म यानि कि माया गर्ने श्रीमतीलाई अझैसम्म भूपेन्द्रले बुझ्ने प्रयाससम्म गरेका छैनन् भने अझै पनि यति यानि कि दुवैजना टाढा टाढा एकअर्काबाट टाढा बस्दा पनि भूपेन्द्रले भुन्टीप्रति नकारात्मक सोच राखिरहेका छन् भने अब यी गर्लफ्रेन्ड बनाउँदी जेरीलाई साथ सपोर्ट दिइरहेका छन्। हो साथीहरू, अब पछि भुन्टीलाई जस्तै मलाई दुःख त दिन्नौ नि भन्दा तिमीले मलाई यस्तो अवस्थामा साथ सपोर्ट दिएको छेउ कहाँ।